नमस्कार, पूर्वेल न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म ज्योतिका भुजेल। सुरु गरौँ 2079 साल जेठ 22 गते आइतबार दिनभरका प्रमुख 24 खबरहरू। आज देशभर विभिन्न कार्यक्रम गरी विश्व वातावरण दिवस मनाइयो। भावी पुस्ताका लागि पृथ्वी बचाऊ, प्रदूषण घटाऊ, फोहोर मैलाको व्यवस्थापन र रुखको संरक्षण गरौँ जस्ता नारा लाउँदै दिवस मनाइयो। गठबन्धनका कारण स्थानीय चुनावमा विफल भएपछि गठबन्धनमा नरहेका दलहरू छटपटिए। नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, जनमत पार्टीहरू लगायतका दलहरू अर्को गठबन्धन बनाउने तयारीमा। नेकपा एकीकृत समाजवादीले गर्यो मन्त्री हेरफेर। मन्त्री बनाउन 5 नेताको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइयो। रूपन्देहीको रोहिणी गाउँपालिका 3 मा आज बिहान बस दुर्घटना। रोहिणी पुलबाट तल खसेर दुर्घटना हुँदा 9 जनाको मृत्यु, चालकसहित 24 जना घाइते। आजबाट नेपालको विद्युत भारतमा निर्यात हुन थाल्यो। प्रति युनिट 19 रुपैयाँसम्ममा बिक्री भइरहेको उल्लेख। 10 दिन अघिदेखि नेपालमा यस वर्षको मनसुन सुरु। आइतबार प्रदेश 1बाट मनसुन प्रणाली नेपाल प्रवेश गरेको भनाई। विवादपछि सर्वोच्चले लुकायो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाउने आदेश। पुनरावेदन नै हुन नसक्ने गरी अचानक रोक लगाएको महत्त्वपूर्ण मुद्दामा आदेश दिएको 10 दिन बढी नाघिसक्दासम्म सर्वोच्चबाट संक्षिप्त आदेश लुकाइयो। पप गायक सञ्जय श्रेष्ठद्वारा आगामी प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6बाट उम्मेदवारी दिने घोषणा। सामाजिक सञ्जाल मार्फत उनले प्रतिनिधि सभा चुनावमा स्वतन्त्र उम्मेदवारी दिने गराए जानकारी। नेकपा माओवादी केन्द्रले हरेक सदस्यबाट न्यूनतम 100 रुपैयाँको दरले रकम सङ्कलन गर्ने, पार्टीको केन्द्रीय कार्यालय विस्तार तथा व्यवस्थित गर्न रकम उठाउन लागि भनाई। राप्रपाले राज संस्थाको एजेन्डामा पूर्ण विचार गरेर आगामी दिनमा सहकार्य हुन सक्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। निकट भविष्यमा नभए पनि पछि सहकार्य हुन सक्ने जिकिर। आफ्नो शौचालयलाई सार्वजनिक रूपमा प्रयोग गर्न दिन इच्छुक व्यक्ति तथा निकायहरूलाई 7 दिनभित्र सम्पर्क राख्न काठमाडौँ महानगरपालिकाको आह्वान। इच्छुकसँग महानगरले सम्झौता गर्ने। जनकपुर धाममा सार्वजनिक बिदाका दिन चलाइएका सरकारी सवारी साधनलाई ट्राफिक प्रहरीको नियन्त्रणमा। कार्यालय बिदा हुँदाको दिन पनि सरकारी सवारी साधन चलाइएको पाएपछि त्यसलाई नियन्त्रणमा लिएको ट्राफिक प्रहरीको भनाई। उदयपुरको त्रियुगा नगरपालिका 11 बरुवा खोला स्थित ढिम्कीको तटबन्धन समयमा पुनर्निर्माण नहुँदा गाईघाट बजार जोखिममा। दैनिक वर्षाको कारण खोलाको बहान बढ्दै जान थालेपछि गाईघाट बजार जोखिममा परेको उल्लेख। सप्तरी जिल्ला अदालत 12 इकाइ राजविराजमा प्रगतिशील समूहको प्यानल विजयी। अध्यक्षमा अधिवक्ता रामप्रसाद चौधरी विजयी। गुल्मीको छत्रकोटमा चितुवा मृत अवस्थामा फेला। छत्रकोट गाउँपालिका वडा नम्बर 3 लुम्छामा खरबारीमा मृत अवस्थामा चितुवा फेला परेको प्रहरीको भनाई। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका मध्यवर्ती क्षेत्रमा घाँस दाउरा गर्न तथा वस्तु चराउन गएका 22 जनाको जङ्गली जनावरको आक्रमणबाट मृत्यु। चालु आर्थिक वर्षमा निकुञ्जमा जङ्गली जनावरको आक्रमणमा परी उनीहरूको मृत्यु भएको भनाई। पनौती बनेपा सडक खण्ड अन्तर्गत पनौती नगरपालिका 5 IT park नजिकै गाडीले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु। मृत्यु हुनेमा सिन्धुपाल्चोकका अन्दाजी वर्ष 28 का फुलकाजी तामाङ रहेको प्रहरीको भनाई। सरकारले बढायो रगतको मूल्य, प्रति युनिट 1640 रुपैयाँसम्म पर्ने। सहरी दुर्घटनामा घाइते भएका राप्रपा खोटाङका नेता एवं पूर्व जिल्ला अध्यक्ष जीवन कुमार श्रेष्ठको उपचारको क्रममा निधन। श्रेष्ठको काठमाडौँको न्युरो अस्पतालमा उपचारको क्रममा 58 वर्षको उमेरमा निधन भएको उल्लेख। 35 अर्ब हाराहारीको बजेट ल्याउँदै प्रदेश 1 सरकार। बजेटको आकार र दायित्वको कारण नयाँ योजना थप गर्न सकस। मुगुको मुगु कामरुङ गाउँपालिकामा यार्सा गुम्बा सङ्कलनबाट 25 लाख राजस्व सङ्कलन। जिल्लाभित्रका प्रति व्यक्ति 2000 र जिल्ला बाहिरबाट आएकालाई प्रति व्यक्ति 2500 का दरले राजस्व उठाइयो। भारतमा गएको 88 दिन यताकै सबैभन्दा बढी कोरोना संक्रमित भेटिए। बितेको 24 घण्टामा 4257 जना कोरोना संक्रमित पहिचान। सोमालियामा लामो समयदेखि जारी रहेको खडेरीको कारण खाद्यान्नको अभाव। खाद्यान्न अभाव अझै बढ्ने स्पष्ट सङ्केतहरू देखिएको राष्ट्रसङ्घको भनाई। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत अमेरिका र ओमनसँगको श्रृङ्खलाका लागि अमेरिकी भ्रमणमा रहेका नेपाली टिमको दुवै ओपनर चोटग्रस्त। कुशल भुर्तेल र असिफ शेख अभ्यास खेलका क्रममा चोटग्रस्त भएपछि समस्यामा नेपाली टिम। हस्त मोफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समय पुनः आउने नै छौँ। ताजा खबरका लागि पूर्वेल न्युजको अनलाइन पोर्टल purbelnews.com हेर्दै गर्नुहोला। साथै पूर्वेल न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।